नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनैतिक अवस्था अलिकति पेचिलो हुन थालेको छ। संविधान संशोधन विधेयक सँगै भूकम्पबाट क्षतिग्रस्त भएको नेपालको पुनर्निर्माणको लागि तयार पारिएको पुनर्निर्माण प्राधिकरण विधेयक दुवैवटा विधेयक विरोधका बावजुद लगिएको छ संसदमा र त्यो विधेयक लगिसकेपछि आन्दोलनरत पक्षले फेरि भनेको छ सरकार, संसद, प्रतिपक्षी सबै तानाशाही भएर यिनीहरू त्यही ढङ्गबाट अघि बढ्ने भने वार्तामा हामी फेरि बस्ने कि नबस्ने त्यो कुरामा हामी सोच्नेछौँ भनेर उनीहरूले चेतावनीको शैलीमा आफ्नो आक्रोश व्यक्त गरेका छन्। यो विधेयक अघि बढाउने सन्दर्भमा प्रमुख दल एक ठाउँमा उभिएका छन् र प्रमुख दल लामो समयपछि एक ठाउँमा उभिए, तर अहिले यसरी उभिनु रहेछ। उनीहरू लामो समय किन कसपस गरेर बसे एउटा प्रश्न मानिसहरू त्यो गरिरहेका छन्। सँगै संविधान जारी गर्दाखेरि जुन र जस्तो खालको विरोध थियो, संविधान संशोधन विधेयक लैजाँदाखेरि पनि त्यसै गरी विरोध कायमै रहेको छ र तिनै पक्षले विरोध पनि गरेका छन्। यो अब यो विरोधका बावजुद ल्याइएको संविधान संशोधन विधेयकले कति औषधिको काम गर्छ होला त? ती पक्षलाई समेट्नको लागि यसले सक्छ होला या प्रमुख राजनीतिक दलहरूले पेलेरै अगाडि बढ्ने समाधान भए होस् या नहोस् भन्ने मान्यता राखिरहेका छन् होला त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब त्यो लामो बहस गर्नुभयो तपाईँहरूले, पक्षमा पनि गर्नुभयो, विपक्षमा पनि गर्नुभयो, हुँदैन भनेको चाहिँ कमै सुनियो, तर पछि लैजाउँला अथवा एक बैठकबाट अर्को बैठकमा गरेर लैजाउँला, यस्तो यस्तो अनेक खालका तर्क वितर्क, कहिलेकाहीँ कुतर्क पनि सुन्यौँ हामीले। अन्त्यमा ल्याउनु चाहिँ तपाईँहरू कङ्ग्रेस, ए माओवादी सबै मिलेर त्यो दुईवटै विधेयक ल्याउनु भयो। अहिले यसरी लानु रहेछ, विरोधको सामना पनि गर्नु रहेछ। यतिका समय चाहिँ यो जग हँसाइ किन गर्नुभयो तपाईँहरूले?
वास्तवमा चाहिँ अहिलेको नेपालको राजनीति अघि पछि जस्तो सामान्य अवस्थामा छैन। यो विशेष अवस्थामा छ, एउटा जटिल स्थिति छ, अप्ठ्यारो अवस्थामा छ र एउटा खतरनाक मोडमा पनि छ यो देश। त्यसो भएर यस्तो अवस्थामा संविधान निर्माण गर्ने शक्तिहरू, पार्टीहरू जसरी हिजो मिलेर संविधान निर्माण गरे, अबको यात्रा पनि मिलेरै अगाडि बढ्नुपर्ने आवश्यकता हो। यो परिस्थितिको माग हो, यो देशको माग हो। तर बिचमा अलिकति खसपस भइदियो, खास गरिकन सरकार निर्माणको सन्दर्भमा अलिकति खसपस भयो। तर पनि सरकार पनि एउटा लोकतान्त्रिक प्रक्रियाबाट एउटा निकास आइसकेको अवस्थामा सरकारको पक्ष प्रतिपक्ष रहे तापनि अहिले प्रमुख दलहरू या भनौँ संविधान निर्माण गर्ने दलहरू, म त भन्छु संविधान निर्माण गर्ने दलहरू मात्रै होइन, संविधान मतलब संसदभन्दा बाहिर रहेका देशभक्त राष्ट्रवादीहरू, लोकतन्त्र प्रेमीहरू जति पनि छन् ती सबै एकताबद्ध हुनु अहिलेको अनिवार्य आवश्यकता हो। यो नेपालको राजनीतिको अहिलेको एउटा यथार्थ स्थिति हो।
होइन, त्यही त यो आवश्यकता हो कि सरकार निर्माण भइसकेपछि अघि तपाईँले भनिहाल्नुभयो दलहरू दुईतिर यसो बाँडिएका थिए, अहिले आएर त्यो विधेयक लैजाने बेलामा त तपाईँहरू मिल्नै रहेछ, मिल्नु हो, मिल्नु भयो होइन त, मिल्नु रहेछ त हो।
तर यस्तो हुँदाहुँदै मिल्नै पर्थ्यो। त्यसरी मैले भने मिल्नै पर्थ्यो, मिल्नै पर्थ्यो, तर चाँडै मिल्नु पर्थ्यो,
यो 2 महिना चाहिँ किन यो जग हँसाइ हामीलाई किन रमिता देखाएको भनेको नि?
नगर्नु पर्थ्यो, नगर्नु पर्थ्यो। मैले विश्लेषण के कारणले गरेको भन्दाखेरि नेपाली राजनीतिको यो यथार्थ हो भने मिलेर जानु पर्थ्यो, मिल्नु पर्थ्यो र यो ढिलो गर्नु हुने थिएन, ढिलो भएको थियो। तर ढिलै भए पनि अहिले जसरी आएको छ त्यो एकदम राम्रो छ, सकारात्मक छ।
त्यही त एकै दिन दुईवटा विधेयक आयो संसदमा, टेबल भयो, त्यहाँनिर नाराबाजी पनि भयो, टेबल पनि भयो, दुवै काम भयो नि त होइन।
आयो, हजुर, दुवै काम भयो।
त्यो अब संविधान संशोधन विधेयकको सन्दर्भमा चाहिँ तपाईँहरू सत्ताधारीहरूले चाहिँ अलिकति मन चिसो गरेर चाहिँ कारण के थियो?
होइन, चिसो गराउनु पर्ने आवश्यकता थिएन, चिसो गराउनु पर्ने आवश्यकता थिएन। आखिर आज जे निष्कर्षमा पुग्यो त्यो अलि पहिले यो निष्कर्षमा पुग्न्थ्यो, बस यति भन्न चाहन्छु मैले। यो ढिलो भए पनि एउटा निष्कर्षमा पुगेको छ, तर ढिलो भएको हो।
अहिले त्यसमा जे गरियो ठिक छ, त्यसो भए
यही काम गर्नु पर्थ्यो, अलिक चाँडै गर्नु पर्थ्यो, पहिले नै गर्नु पर्थ्यो।
अलिक पहिले नै गरिदिनु पर्थ्यो।
यो बेकारमा यो बिचमा जो लिङ्गरिङ भयो नि, यो कुनै आवश्यकता थिएन। किनभने नेपालको राजनीतिलाई यथार्थलाई राम्रोसँग विश्लेषण गरेर अबको गन्तव्य के हो, कसरी जाने भन्ने कुराको कुरा निश्चित गरिसकेपछि अनि बल्ल अगाडि बढ्नुपर्छ के।
यहाँनिर चाहिँ के त त्यसो भएदेखि प्रधानमन्त्रीजीले चाहिँ अलिकति आलेटाले गरेर प्रतिपक्षलाई अलिकति गलाइदिउँ भन्ने नै सोच्नु भएको थियो
होइन, अब कहाँ कहाँ भयो, अब अनि कहाँ कहाँ के के भयो, तर चाहिँ ढिलो भएको हो, यो चाँडै गर्नु पर्थ्यो, पहिल्यै गर्नु पर्थ्यो। यो प्रश्न नेपालको राजनीतिको तस्बिर त प्रश्न छ नि, नेपालको परिस्थिति के हो, कसरी हो, राजनीति कसरी आयो, कसरी अगाडि बढ्नुपर्ने भन्ने कुरा त क्लियर छ।
छ प्रश्न।
त यो क्लियर भइसकेपछि अब यो ढिलो गर्नुपर्ने, आपसमा खचपच गर्नुपर्ने, आपसमा झगडा गर्नुपर्ने कुनै आवश्यक थिएन।
के देख्नुहुन्छ त, के कारण हो त सरकारले किन अलि अल्छी गरेको जस्तो त देखियो कि?
अब त्यता त्यो समीक्षाको विषय हो, तर जे भएको छ निष्कर्ष निक्लिएको छ, ठिकै छ।
केही त समीक्षा गर्नुभयो होला तपाईँहरूले।
अब अहिले अझै समीक्षा गर्नुपर्ने आवश्यकता छैन, अब ढिलो भयो, अलिक चाँडै गर्नुपर्ने थियो, जे भयो ठिकै छ।
अब त्यो विधेयक आयो, त्यो विधेयक आउँदाखेरि पनि बडा रोचक पक्ष के रह्यो भने अस्ति संविधान जारी गर्दाखेरिको जस्तो अहिले पनि विरोधको सामना गर्नु पर्यो।
हजुर।
एउटा कुनामा सीमित त गर्यो मार्शलले, र पनि नगरौँ हुँदैन भन्दै थियो एउटा पक्षले, अनि अर्को पक्षले टेबल गर्यो, ताली बजायो, उठेर हिँड्यो। त्यो गरिसकेपछि अहिले सरकार खास गरी प्रमुख राजनीतिक दलहरू नै त्यो आन्दोलनरत पक्षसँग वार्तामा छ। अब यसले वार्तालाई असर गर्दैन?
अब संविधान संशोधन गर्ने भनेर जुन विधेयक प्रस्ताव प्रस्तुत गरिएको छ नि, यो मधेसी मोर्चा जो आन्दोलन गरिआएको छ, उहाँहरूले जो आन्दोलन गर्नुभएको छ, उहाँहरूका मागसँग सम्बन्धित विषय नै हो। वास्तवमा मधेसी मोर्चाको आन्दोलनलाई या मधेसी जनताको केही सेन्टिमेन्टलाई पनि सम्बोधन होस् भनेर यो गरिया हो। मूलत मधेसी मोर्चाको आन्दोलनलाई सम्बोधन गरिया हो, उहाँहरू
ए मूलत आन्दोलनरत पक्षलाई सम्बोधन गरौँ, उहाँहरूको चित्त बुझाउँ भनेरै ल्याएको हो यो।
गरेकै हो अवश्य पनि त्यसकै लागि, नत्र भर्खरै संविधान पारित गरिया छ, नत्र अहिले संशोधनै पेश गर्नुपर्ने त के आवश्यक थिएन
तर त्यो ल्याउँदाखेरि थिएन, आयो किनभने उहाँहरूको माग सम्बोधन गरौँ भनेर।
हो गर्नु भनेर।
तर त्यो ल्याउँदाखेरिको परिस्थिति कस्तो भन्दाखेरि जसको लागि ल्याएको उहाँहरू नै पर्दैन पर्दैन भन्दै हुनुहुन्थ्यो।
उहाँहरू के छ भने हाम्रा मागहरू 100% चाहियो हामीलाई। उहाँहरूले जे जे भन्नुभएको छ 100% सबै चिज हामीले भनेको मान्नुपर्छ। र अहिलेको संविधान, विगतको संविधान सभा, अहिलेको संसदको जो 90% जुन मेजोरिटी छ नि, 90% मत जो संविधान सभामा छ, त्यसलाई चाहिँ 10%ले चाहिँ भनेको कुरो त्यो 90%ले मान्नै पर्छ। होइन भने नाकाबन्दी गर्छु, बाटो बन्द गर्छु, सारा खानपिन सब बन्द गरिदिन्छु भनेर उहाँहरू भन्नुभएको छ। र उहाँहरूले जसरी काम गर्नुभयो, जसरी आन्दोलन गर्नुभयो, अत्यन्त भेटी गर्नुभएको थियो। तर पनि यति हुँदाहुँदै पनि एउटा लामो समय एउटा पीडा भएको र चाहिँ के भन्दाखेरि एउटा मधेसी जनताको अलिकति सेन्टिमेन्ट कुरा पनि भयो, समानुपातिक समाज, त्यसो भएको हुनाले ल्याएको, उहाँहरूकै आन्दोलनलाई सम्बोधन गर्न ल्याएको
तर अप्ठ्यारो के पर्यो भने नि, हो तपाईँहरूले यही हो ठिक छ यो सोचेर तपाईँहरूले त्यो विधेयक अब विधेयक त्यो सोचेर ल्याउनु भएको रहेछ।
हो,
उहाँहरू भन्दै हुनुहुन्छ अब त्यसमा त उहाँहरूको चित्त बुझाइ भएन र भन्दै हुनुहुन्छ तपाईँहरूलाई अलोकतान्त्रिक अब तानाशाही करण गरेको भनेर उहाँले भनिसक्नु भएको छ।
भएन। अनि 90%ले भनेको कुरा नमान्दा अनि अलोकतान्त्रिक तानाशाही हुन्छ कि 10%ले भनेको कुरा मान्दाखेरि तानाशाही हुन्छ?
त्यही त भने अब तपाईँहरूले यो परिभाषा त तपाईँहरू सबै मिलेर निकाल्नुपर्ने भयो होइन?
के हो त लोकतन्त्रको परिभाषा के हो? 100% हेर्नुहोस्, कहीँ पनि 100% सबैको सहमति त कहीँ हुँदैन दुनियाँमा।
तर जसको लागि भनेर ल्याएको हो ऊ त सन्तुष्ट हुनु पर्थ्यो नि।
उसले त सबै 100% सबै चिज चाहियो भने त्यो सम्भव छैन।
ऊ के भन्दैछ भने 11 बुँदे हामीले दिएको अनि 3 बुँदामा तपाईँहरूले प्रष्टीकरण दिनुभएछ साझा धारणा भनेर, दिल्लीमा चाहिँ 4 बुँदा दिनुभएछ, त्यो हामीलाई दिल्ली हुँदै हाम्रो हातमा पर्यो, पुरा 11 बुँदा पनि पढ्नु भएन छ, 3 बुँदाको मात्र आएको छ, हामीलाई चित्त बुझाइ छैन भनेर भन्दै हुनुहुन्छ उहाँ।
अब के छ भने त्यो 11 बुँदामा उहाँहरूका अरू विभिन्न मागहरू जस्तै अब मृतकहरूलाई शहीद घोषणा गर्ने, क्षतिपूर्ति दिने, के गर्ने के गर्ने अनेक खालका छन्।
छन्।
त्यसो भएको हुनाले यो 3 बुँदा मात्रै छैन, अरू तमाम कुराहरू पनि सरकारले पुरा गर्न सक्ने, संसदले गर्नुपर्ने होइन कि सरकारले गर्नुपर्ने थुप्रै माग छन्, त्यो सरकारले पुरा गर्छ। त्यसको लागि उहाँहरूले के गर्नु पर्यो भने आन्दोलन चाहिँ कमसेकम फिर्ता लिइदिनु पर्यो, नाकाबन्दी त बन्द गरिदिनु पर्यो नि, नाकाबन्दी उहाँहरूले बन्द गरिदिनु पर्यो। ठिक छ, उहाँहरूले आफ्नो आवाज उठाउनुहुन्छ, आफ्नो विचारहरू उठाइरहनुहुन्छ, त्यसमा कुनै कुरा भएन। त्यसो भएपछि स्वाभाविक रूपमा कैयौँ मागहरू छन् जो सरकारले निर्णय गरेर पालन गर्नुपर्छ, कतिपय सरकारले गरी पनि सकेको छ। त जहाँसम्म मुख्य कुरा हो त्यो संविधान संशोधन गर्नुपर्ने विषय, त्यो संशोधन गर्नु विषय अत्यन्त महत्त्वपूर्ण विषय हो र उहाँहरूको आन्दोलनको एक हदसम्म सम्बोधन त्यसले गरेको छ। उहाँहरू त्यसलाई स्वीकार गरेर आउनु नै उहाँहरूको लागि पनि हित छ र मुलुकको लागि पनि हित छ, समग्र मधेसका जनताको हित छ। यो उहाँहरूले सोच्नुपर्छ।
यो हित छ भन्ने कुरा चाहिँ पहिला तपाईँहरूले दिल्लीलाई कन्भिन्स गर्नुभएको छ होइन, उहाँहरूलाई भन्दा पहिला।
होइन, यो दिल्ली कहाँ कुरा नगरौँ, यो चाहिँ विधेयक हामीले विगतको सरकारले प्रस्तुत गया हो।
होइन, उहाँहरू के भन्नुहुन्छ नि, यहीँ आएर उहाँहरूले के भन्नुभयो भने त्यो सारा धारणा होइन,
होइन, यो विधेयक कहाँ दिल्लीमा बन्यो? यो विधेयक त विगतको सरकारले ल्याएको सरकार हो, कहाँको दिल्लीको?
होइन विगत विधेयक त यहीँ भन्यो, तर विधेयक यहीँ बन्दाखेरि उहाँहरूलाई मनाउने सूत्र चार बुँदे चाहिँ तपाईँले पहिला दिल्लीमा दिनुभएको रहेछ नि उहाँहरूलाई भन्दा पहिला।
बस अब मनाउने सूत्रबाट त मानिहाल्नुहुन्थ्यो नि। भनेपछि यति गरेपछि उहाँहरूलाई केही अब अलिकति एउटा सेफ ल्यान्डिङ, एउटा आन्दोलन यति लामो समय आन्दोलन चल्यो, उहाँहरूलाई पनि एउटा आन्दोलनको अवतरणको लागि पनि एउटा मौका होस्, केही चिज प्राप्त होस्, केही मिलेर जाने एउटा अवस्था होस्, उहाँहरूलाई केही हदसम्म सन्तुष्टि होस् भनेर नै त्यो सदाशयतापूर्ण ढङ्गले विगतको सरकारले प्रस्तुत गरे हो। अहिलेको सरकारले त्यसलाई अगाडि सार्यो, अहिलेको संसदले त्यसलाई अगाडि बढाउन चाहिँ थालेको छ।
अब त्यो अपूर्ण भनेर उहाँहरूले भन्नुभयो होइन, अपूर्ण भनिसकेपछि अब यत्तिकै यसलाई ताली पड्काएर पास गरेर भोलि उहाँहरूले आन्दोलन पनि फिर्ता नलिने, सदनको अवरोध पनि कायम रहने भयो भनेदेखि के मजा भयो यो?
हो, अब सधैँभरि सदन यसरी अवरोध गरिराख्नु उपयुक्त हुँदैन। उहाँहरूको मागको सम्बोधन भएको छ, बाँकी अझै पनि छलफल चल्दै जाओस्, किनभने यो विधेयकको बारेमा त छलफल चल्छ नि त, संसदमा छलफल चल्छ। अब त्यसैमा पनि अझै केही तलमाथि थपघट केही गर्न सकिने गुन्जाइस छ, सम्भावना छ, त्यो पनि अब त्यो संसदले, अब सार्वभौम संसद छ, त्यसले केही गर्न सक्छ। तर पनि अब उहाँहरूले चाहिँ आन्दोलनबाट उहाँहरू फर्केर अब यसलाई स्वीकार गरेर अगाडि जाने एउटा वातावरण भन्नुपर्ने।
संविधान संशोधनको लागि यो 3-4वटा बुँदा होइन, हाम्रो त झन्डै 98 देखि 100वटा बुँदासम्म छ भन्नुहुन्छ उहाँ।
अरू विषयहरू छन्।
त्यो पनि संशोधनमा पर्छ, अब आउँछ।
अब अहिलेलाई यही विषय हो, अरू बाँकी विषयहरू त अब आउला, अरू तमाम विषय।
भोलि उहाँहरूले छलफलको क्रममा तपाईँहरू वार्तामा पनि भएको नाताले त्यो आन्दोलनरत पक्षसँग छलफल गरेर हाम्रा मुद्दा त यति छन् र यी बुँदाहरू झन्डै झन्डै 100वटा छन्, यी संशोधन गर्नुपर्छ भन्यो भने तपाईँहरूलाई मान्य हुन्छ त्यो?
अब अहिले अब धेरै कुराहरू होइन, अहिले खास गरिकन जो संशोधनको लागि आएको छ त्यसैमाथि छलफल गर्नुपर्ने हुन्छ, त्यसैबाट निस्किन्छ।
त्यो संशोधनको लागि आउँदाखेरि पनि तपाईँहरूले सीमाङ्कनको सवालमा आयोगको
सीमाङ्कनको कुरा त आयोगको संविधानमा आयोगको व्यवस्था गरेको छ एक। दोस्रो कुरो चाहिँ एउटा कमिटी पनि बनाउन सकिन्छ, पोलिटिकल कमिटी पनि बनाउन सकिन्छ र फेरि आयोगले पनि एउटा टुङ्गो लगाउने स्थिति रहन्छ, सीमाङ्कनको बारेमा त्यहाँबाट सोचिन्छ।
अहिले नै सिसा कलमले कोरिहाल्ने होइन,
अहिले तुरन्त कोर्नु त्यही परिपक्व हुँदैन, मेच्योर्ड हुँदैन, त्यो अहिले तुरन्त कोरिहाल्ने, पटक पटक कोर्दै जाँदाखेरि झन् बिग्रन्छ, झन् बिथोलिन्छ स्थिति।
त्यो आयोगको शरणमा जाँदाखेरि चाहिँ उदारो सम्झौता भयो भन्नुहुन्छ उहाँहरू क्या?
होइन, त्यो आयोग त संविधानै भएको व्यवस्था, उधार होइन नि। आयोगको व्यवस्था त संविधानमा लेखेको छ, कसरी उधार हो र?
उहाँहरूले मान्नु भएन नि त त्यो संविधानलाई।
त्यो त मान्नु पर्यो नि उहाँहरूले त्यो कुरा। के पनि यो पनि मान्दैन त्यो पनि मान्दैन भन्ने गर्ने के त त्यसपछि? एउटा मुलुक त यत्तिकै ठहरावमा यत्तिकै त बस्दैन नि, अगाडि जानु पऱ्यो नि, अगाडि बढ्नु पऱ्यो नि, अगाडि बढ्नु पऱ्यो नि।
मुलुक यत्तिकै बस्दैन, अगाडि बढाउनको लागि अब महत्त्वपूर्ण भूमिका त सरकारको हुने भयो नि त होइन,
सरकारको हो, अब अरू सबै पार्टीहरूको हो, प्रमुख पार्टीहरूको के
प्रमुख पार्टीहरूको पनि भयो। अब तपाईँहरू प्रमुख पार्टी भनेको तपाईँहरू नै पर्नुभयो, तपाईँहरूले चाहिँ अब के एउटा उपाय केही त लाउनु भयो होला नि।
उपाय त्यही अगाडि बढ्यो। अब यसमा छलफल हुन्छ, यो पारित हुन्छ, पारित भएर अगाडि बढ्नुपर्ने हुन्छ। अब सीमाङ्कनको बारेमा या त पोलिटिकल कमिटी बनाउनु पऱ्यो या आयोगलाई जिम्मा दिनु पऱ्यो, यसबारे छलफल गरेर टुङ्ग्याउनु पर्छ,
माने पनि नमाने पनि संविधान संशोधन विधेयक अघि बढ्यो र यो पास हुन्छ र यसलाई मान्नुपर्छ।
बढ्छ, अगाडि बढ्नुपर्छ। अब सधैँभरि यो ठहरामा यत्तिकै यो मुलुकलाई बन्धक बनाएर बस्नु हुँदैन।
तर यो यसले समाधान दिँदो रहन्छ, किन दिँदो रहन्छ भने हाम्रो राष्ट्रपतिजी विवाह पञ्चमीको एउटा उत्सवमा जनकपुर जानुभयो, आजको ताजा घटना। त्यहाँ जाँदाखेरि उहाँलाई हिजै भनिएको थियो नआउनुहोस् भनेर, उहाँ जानुभयो एउटा राष्ट्रको प्रमुख भएको नाताले। त जाँदाखेरिको अवस्था त मिठो बनेन, त्यो महोत्सव रणभूमिमा बन्यो भनेको एउटा वातावरण त साह्रै धेरै धमिलिसकेको रहेछ नि। अब हल्का ढङ्गले हेरेर हल्का ढङ्गले सोचेर त अब समाधान आउला जस्तो देखिएन।
अब हेर्नुहोस्, अब सुन, होइन, हल्का ढङ्ग त सोध्नु हुँदैन, तर राष्ट्रपति विवाह पञ्चमीको मेला उसमा पूजा गर्नको लागि जनकपुर जाँदाखेरि राष्ट्रपतिलाई चाहिँ जान नदिने, रोक्ने, अरू कोही प्रधानमन्त्री अथवा अरू कोही जाँदा रोक्ने, त्यो ठाउँमा जान नदिने, अनि यस्तो कुरालाई कहाँबाट सम्बोधन गर्ने, कसरी सम्बोधन गर्ने, सम्बोधन गर्ने के छ उपाय? राष्ट्रपतिलाई जनकपुर जान दिन्नौ भन्ने उहाँहरूको माग के यो जायज छ, के उचित छ, यसलाई के मान्न सकिन्छ? यसको के हुन्छ निकास?
त्यही त निकास त के भयो भने होइन, राष्ट्रपतिजी जानुभयो,
यसको निकास के हुन्छ? कसैलाई उहाँहरू चाहिँ के भन्दाखेरि मधेसका केही निश्चित नेता बाहेक अरू नेपालका कुनै पनि नेताहरू, अरू कुनै पनि पार्टीहरू त्यो मधेसमा प्रवेश गर्न पाइँदैन भनेर जो उहाँहरू भन्नु खोज्नु भएको छ नि, यसको निकास हुन्छ? कहीँ निकास निस्कन्छ? यो सम्भव छ?
यस्तो गर्न पाइन्छ? यो तरिकाले मुलुक चल्दैन, यसो गर्न पाइँदैन, यसो गर्न दिनु हुँदैन।
तर राष्ट्रपति जानुभयो उहाँ होइन, राष्ट्रपति जानुभयो, पूजा गर्नुभयो, आउनु पर्ने भयो, तर त्यसपछिको वातावरण हेर्नुहोस् त, रणभूमि रणमैदान।
उहाँहरूप्रति यति उदारता, यति सदाशयता, के गर्नु, पूजा गर्न जानुभयो उहाँलाई, अनि त्यसो गर्नुहुन्छ, त्यसो गर्नु उचित हो, त्यसो गर्नु जायज हो, त्यसो गर्न पाइन्छ?
यो जनाउ
यो मनपरी भन्नुहोस् न, यो देशमा मधेसका केही निश्चित नेताहरूको मनपरी हुन्छ र चल्छ? उहाँहरू त्यसो गर्नुहुन्छ? त्यो लोकतान्त्रिक हुन्छ?
उनीहरूले हिजै दिइसकेका हुनाले हाम्रो राष्ट्रपति चाहिँ नजानु भएको भएदेखि त्यो रणभूमि बन्द हुन्थ्यो।
त्यो लोकतान्त्रिक हुन्छ? अनि उहाँहरूलाई राष्ट्रपति आउने नआउने, फलानु नेता फलानु पार्टी त्यहाँ आउने नआउने भनेर आदेश दिने उहाँहरूको हो। राष्ट्रपति आउन पाइँदैन, अनि उहाँहरूले बोलाए जाने नबोलाए नजाने हुन्छ? अनि यो देशमा अरू नागरिक कोही आफ्नो देशमा चाहिँ जान घुम्न पाइँदैन? उहाँहरू जस्तै मधेस केन्द्रित केही दलहरू देशैभरि उहाँहरू हिँड्नु भएको छ नि, उहाँहरूलाई कसले डिस्टर्ब गरेको छ? उहाँहरूलाई कसले रोकेको छ? उहाँहरू काठमाडौँ आउनु भएको छ, मधेस जानुभएको छ, पूर्व जानुभएको छ, पश्चिम जानुभएको छ, आमसभा गर्नुभएको छ, कार्यक्रम गर्नुभएको छ, उहाँहरूलाई कसले रोकेको छ?
यसको
सरकारले रोकेको छैन, अरू पार्टीले रोकेको। अनि उहाँहरूले राष्ट्रपतिलाई, त्यो पनि राष्ट्रपति जस्तो एउटा सम्मानित संस्थालाई, व्यक्तिलाई, यसको तात्पर्य उहाँहरू के गर्नु खोज्या हो?
यो
यो त अत्यन्त सिरियस कुरा हो, एकदम गम्भीर कुरा।
सिरियस कुरा हो। यसको राजनीतिक अर्थ तपाईँहरूले के निकाल्नु भएको छ?
यसको के निकास हुन्छ?
अनि यसको राजनीतिक अर्थ के निकाल्नु भएको छ भन्नुहोस् त?
उहाँहरूले कसैलाई कहीँ चल्न चलपटाउन नदिने, कहीँ उहाँहरूले जान पनि नदिने, यस्तो गर्ने हो भने उहाँहरूले खोज्या के हो? उहाँहरूले गर्नु खोज्या के हो? उहाँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ नि। अनि यो देशका राजनीतिक पार्टी, यो देशका नेता, यो देशका मन्त्री, यो देशका राष्ट्रपति कोही पनि उहाँहरूको कुनै मतलब मधेसको कुनै पनि भूमिमा जाँदाखेरि उहाँहरूको स्वीकृति लिएर मात्रै जानुपर्ने यो मान्यता कहाँको लोकतान्त्रिक मान्यता?
यसको राजनीतिक अर्थ चाहिँ के राष्ट्रपतिलाई उहाँले अस्वीकार गरेको भन्ने आयो?
कसरी चल्छ यसरी? होइन, चित्त बुझेन होला, उहाँहरूले भोट हाल्नु भएन होला, अनि आफूले भोट नहाल्दैमा, आफू असहमत हुँदैमा लोकतन्त्रमा त सहमति असहमति भइरहन्छ नि। लोकतन्त्र एउटा स्वाभाविक नियम हो यो। अनि आफू असहमत हुने बित्तिकै अनि निषेधै गर्ने, समाप्तै गर्ने, अनि यो लोकतन्त्र कहाँको लोकतन्त्र? दुनियाँ कहाँ छ भन्नुहोस् त? कि डिक्टेटरसिप एकदम चाहिँ भएको ठाउँमा यस्तो हो होला? अब दुनियाँ कहीँ पनि डिक्टेटरसिप नै छ भने पनि संसारमा कहीँ पनि यस्तो छैन। यस्तो
अब त झन् पेचिलो भयो त्यसो भए राजनीति, होइन? किनभने राष्ट्रपति जाँदाखेरि पनि अवरोध हुन्छ र त्यहाँ वातावरण धमिलिन्छ भनेदेखि अब त झन् पेचिलो भयो नि।
पेज अब सिरियसली लिनुपर्छ।
अब सिरियसली लिनको लागि तपाईँले अघि भन्नुभयो फुकाउने ठाउँ संसद, फुकाउने माध्यम संविधान संशोधन, त्यो दुवै काम अघि बढेको छ, तर त्यसलाई उहाँहरूले अस्वीकार गरिराख्नु भएको छ।
बस संशोधन
उपचार त नहुने भयो।
त भनेपछि केही गरे पनि नहुने भयो, केही गरे पनि नहुने भयो भनेपछि उहाँहरूले गर्नु खोज्या के?
उहाँहरू भन्दै हुनुहुन्छ 3 गतेपछि झन् सशक्त आन्दोलन हुन्छ भनेर,
प्रस्ताउनु पर्यो। अनि सधैँभरि आन्दोलनै आन्दोलन, जनताहरू अनि चाहिँ भेडा बाख्रा हुन्, सधैँभरि लट्ठी लगाएर अनि सधैँ सडकमा जनतालाई निकाल्ने, कुदाउने।
प्रमुख दल र सरकारलाई आन्दोलनको बलबाट झुकाउँछौँ भन्दै हुनुहुन्छ उहाँहरू
अब झुकाउने कुरा चाहिँ के, हरेकलाई झुकाएर 90% जनप्रतिनिधिहरूलाई, सिङ्गो संसदलाई अनि झुकाएर अनि त्यो सम्भव छ?
भनेर सुनेन। त्यसकारण अझ कडा आन्दोलन गर्नु पर्यो भन्ने उहाँहरूको भने आफ्नो बाध्यतासहित भनिराख्नु भएको छ।
होइन, त्यो आन्दोलनमा जनता आउँदैनन्, जनतालाई साथ दिनन्। यो जनताले यो आन्दोलनले जनतालाई ठुलो पीडा दिएको छ, यो देशलाई ठुलो पीडा दिएको छ, धेरै ठुलो बर्बादी भएको छ। त्यसो भएर चाहिँ संविधान भर्खरै संविधान घोषणा गरिसकेपछि पनि त्यसलाई संशोधन गर्ने भनेर जुन सदाशयतापूर्वक सबै प्रमुख राजनीतिक पार्टीहरूले जो विधेयक संसदमा पेश गरेका छन् यसलाई स्वीकार गरेर, अथवा उहाँहरूलाई त्यो पनि चित्त बुझ्दैन भने पनि चित्त मतलब असहमतिका पनि विभिन्न तरिका हुन्छन्, सङ्घर्षका आन्दोलनका पनि विभिन्न तरिका हुन्छन्, रूपहरू हुन्छन्, तर उहाँहरूले जुन तरिका अपनाउनु भएको छ, प्रवेश निषेध गर्ने, सबलाई सीमा नाका सारा बन्द गर्ने, बाटो सारा बन्द गर्ने, यस्तो गर्नु हुँदैन र यस्तो गर्न पाइँदैन। राज्यले यस्तो गर्ने कुरालाई छुट दिनु हुँदैन।
अब यहाँनिर चाहिँ तपाईँहरूले देखेको निकासलाई उहाँहरूले निकास मान्नु भएन र तपाईँहरूले अवलम्बन गरेको बाटोलाई उहाँहरूले एउटा उपचार पनि ठान्नु भएन।
यो उहाँहरूकै आन्दोलनको लागि यो ल्याएको हो।
अब उहाँहरू भन्दै हुनुहुन्छ सशक्त आन्दोलन, तपाईँहरू भन्नुहुन्छ संविधान संशोधन अहिले जुन विधेयक दर्ता भएको छ, प्रस्तुत भएको छ, त्यसले निकास दिन्छ भनेर।
हजुर,
अब बाटो फरक पर्यो नि त, समानान्तर गतिमा सरल रेखा कोर्यो भने त त्यसको भेट कहीँ पनि हुँदैन।
वास्तवमा हामी प्रमुख राजनीतिक पार्टीहरू सरकार समस्या हल गर्नै खोजेको हो, उदारतापूर्वक समस्या हल गर्न खोजेको हो, उहाँहरूका मागलाई सम्बोधन गर्न खोजेको हो। 100% त सम्भव छैन, तर पनि मूलत मूलभूत मागहरू वास्तवमा यसले सम्बोधन गर्छ अहिलेको विधेयकले।
अब यसलाई पनि उहाँहरूले नमानेर यही तरिकाले जाने हो भनेदेखि यो उपयुक्त कुरा होइन, ठिक होइन।
अलि अगाडि तपाईँहरू के भन्नुहुन्छ भने उहाँहरूलाई प्रत्यक्ष कहिले कहिले अप्रत्यक्ष दुवै ढङ्गबाट जोड्न मिल्छ, भारतको समर्थन छ भनेर हामीले पटक पटक सुन्यो तपाईँहरूले भनेको कुरा। अब अहिले उहाँहरू भन्नुहुन्छ यो नाकाबन्दी पनि हामीले गरेको, आन्दोलन पनि हामीले गरेको, सरकार र सत्ता पक्षले भारतलाई गएर केही भ्रमित गराइरहेका छन्, त्यो पनि हामीले भ्रम दूर गरिदियौँ, अब झन् आन्दोलन कडा हुन्छ भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँहरूको विश्वास थियो कि अब चाहिँ आन्दोलन कम हुन्छ, शान्त हुन्छ भन्ने। अब अहिलेको मूल्याङ्कन चाहिँ के तपाईँहरूको, यो आन्दोलनलाई कसको साथ रहेछ, उहाँहरूलाई कसको समर्थन रहेछ?
अब कसको साथ कसको समर्थन अब जनताले हेरी पनि रहेका छन्, बुझी पनि रहेका छन् र अब क्रमशः कतिपय कुराहरू अझ बढी उद्घाटित हुँदै जानेछन्, अझ धेरै कुराहरू प्रष्ट हुँदै जानेछन् र त्यो कुरालाई आम नेपाली जनताले, त्यसमा पनि खुद मधेसी जनताले, मधेसमा बस्ने जनताहरूले अब चाहिँ राम्रोसँग आन्दोलनले गर्नु खोजेको के हो भन्ने कुरा बुझ्नेछन्।
अस्ति तपाईँहरूको मूल्याङ्कन थियो नि भारतको प्रत्यक्ष अप्रत्यक्ष यसमा समर्थन छ, यसको हात छ भन्ने, अहिले पनि त्यही हो मूल्याङ्कन?
अब भारतको त केही न केही प्रत्यक्ष अप्रत्यक्ष सहानुभूति समर्थन रहेको देखियो, किनकि भारतले दुनियाँले संविधानलाई प्रशंसा गर्यो, स्वीकार गर्यो, स्वागत गर्यो, संसारले गर्यो, तर हाम्रो छिमेकी मित्रले अब हामी नेपाली जनता 90% संविधान बनाउँदाखेरि अनि त्यसमा चाहिँ उसले नाखुस हुनुपर्ने के कारण, के जरुरत छ? उहाँहरूले संविधान कसरी बनाउनु, भारतको संविधान कसरी बनाएको छ, अरू देशको संविधान कसरी बनाएको छ?
कतिपय मानिसहरूको होइन, अहिलेको मानिसको बुझाइ के रह्यो भने अहिले चाहिँ सरकारले भारतसँग ट्र्याक 2 मार्फत पनि कुरा गर्यो र त्यो कुराले भारत कन्भिन्स भएको छ र त्यो 4 बुँदे तपाईँहरूले दिएको उसले मधेसी नेताहरूलाई पनि दिइसकेका छ।
अनि
सरकारसँग सरकार टु सरकार सम्बन्ध अब ठिक हुन आँटेको छ भनेर बुझाइरहेछ। वास्तवमै यो कन्भिन्स गरेको हाम्रो सरकारले केही जानकारी छ तपाईँलाई?
होइन, मलाई त यी सबै कुरा त्यति जानकारी छैन। खालि अब यो दिल्लीमा वार्ता भयो, कति बुँदी कसले कहाँ दियो भन्ने कुरा चाहिँ अब त्यो मेरो जानकारीको विषय होइन। कसले कसले कहाँ कहाँ दियो त्यो अलग कुरा हो। अब मैले जान्ने कुरा भने अहिले संसदमा, अहिले सरकारमा के भइरहेछ, के आइरहेछ त्यही कुरा बुझ्ने हो। त्यसो भएको हुनाले अहिले अनि हामीले भारतसित वार्ता गरेर समस्या हल गर्ने कुरा पनि होइन। हामीले आफै नेपालका राजनीतिक पार्टीहरू, नेपालको संसद स्वाभाविक रूपमा
तर खबरहरू आयो नि, हाम्रो प्रधानमन्त्रीजी जानुभयो, एउटा बाबाजी मार्फत पनि छलफल भएछ, के के भएछ भन्ने कुरा।
तर चाहिँ के छ, भने अब भारतको पनि एउटा चासो भइराखेको हुनाले खास गरिकन नाकाबन्दी भारतले लगाइरहेको त्यो मधेस केन्द्रित दलहरूले हामीले लगाएको भने पनि यसमा भारतको संलग्नता प्रष्ट रूपमा देखिएकै छ। त्यसो भएको हुनाले एउटा कूटनीतिक रूपमा भारतसित अधिकतम रूपमा यो कूटनीति पनि विभिन्न क्षेत्रमा होइन, सरकारी क्षेत्रमा हुने भयो र अरू विभिन्न सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, विभिन्न क्षेत्रबाट एउटा कूटनीतिक प्रयास मुलुकले एउटा निकास पाओस् भनेर त्यो प्रयास भइराखेको हो, भइराखेकै छ। अब पनि त्यो प्रयास रहनुपर्छ, रहन्छ। र चाहिँ तर मूलत यहाँका आन्दोलनरत दलहरू र उनीहरूलाई हामीले मनाउनु पर्ने, उनीहरूको आन्दोलनको बारेमा ध्यान दिनुपर्ने कुरा पनि सरकारले, राजनीतिक पार्टीहरूले सदाशयतापूर्वक त्यो कुरा ध्यान दिएका छन्।
अब यो विषय संविधान संशोधन गरेपछि हो सल्टाएर जानुपर्छ, सल्टिन्छ संविधान संशोधन पछि भन्ने तपाईँको विश्वासको कुरा हो होइन?
अब स्थिति सल्टाएर जानुपर्छ होला। हजुर,
आन्दोलन उहाँहरू सशक्त गर्दै हुनुहुन्छ भनिसकेपछि यसलाई टुङ्ग्याउने कसरी, केही छ टिप्स तपाईँको?
अब त्यो अब टुङ्ग्याउने कुनै यस्तो
अनि संशोधन पछि पनि उहाँहरू नमान्ने हामी आन्दोलन गर्छौँ त भनिराख्नु भएको छ नि।
अब त्यसको जादुको छडी त कसैसित पनि छैन होइन, जादुको छडी कसैसित पनि छैन। तर सरकारले र राजनीतिक पार्टीहरू, प्रमुख राजनीतिक पार्टीहरूले आन्दोलनप्रतिको सदाशयतालाई ध्यानमा राखेर र केही न केही अब त्यसमा हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरा ध्यानमा राखेर विगतको सरकारले पनि ल्यायो, अहिलेको सरकारले पनि अगाडि बढायो। अब यसलाई चाहिँ अब धेरै अब लामो समयसम्म मुलुकलाई यसरी यो बन्धक बनाएर राख्ने अवस्था रहन्न।
अर्को चाहिँ हो, लामो समयसँग हामीले चाहिँ एउटा असहज अवस्था भोगिरहेका छौँ, अहिले पनि भोगिरहेका छौँ।
अब अचाक्लै भइसक्यो, बढी भइसक्यो,
हाम्रो सरकारले के भन्यो भने ए त्यसो भएदेखि दक्षिणका नाका खोल्दैनन् भने उत्तरका नाका मार्फत हामी सहज आवागमन गराउँछौँ, इन्धन ल्याउँछौँ, जीवन सहज बनाउँछौँ भन्यो। त्यो काम पनि त गफमा मात्र सीमित भयो नि।
त्यो पनि ढिलो भएको छ। तर के छ भने हामी भारतसित सम्बन्ध पुरै टुटाउने त्यो किसिमले जानु पनि हुँदैन। यी दुवै छिमेकी, अब यी जतिसुकै भए पनि यी दुईवटा हाम्रा छिमेकीहरू हुन्, ठुला राष्ट्रहरू हुन्, दुवैसित हाम्रो पूर्व एउटा ऐतिहासिक सम्बन्ध छ। भारतसित हाम्रो तिनतिर खुला सिमाना छ।
त्यसो भए सरकारको अहिलेको प्राथमिकता भनेको चाहिँ भारतसँगको सम्बन्धलाई विस्तार गर्ने र त्यो नाका खुलाउनेमा रह्यो होइन?
त्यसो भएको हुनाले होइन, एकातिर मात्रै होइन, अब
होइन, किनभने चीनसँगको सम्बन्धलाई यसले अगाडि बढाएन नि त।
भारतसित पनि सम्बन्ध मतलब कूटनीतिक प्रयास गर्ने नाका खुलाउनुको लागि होइन, भारतसितको सम्बन्धलाई निरन्तर कायम राख्नुपर्छ, निरन्तर त्यो प्रयास जारी राख्नुपर्छ, थाक्नु हुँदैन। र साथसाथै भारतमाथिको जुन अति निर्भरता हाम्रो आजसम्म रह्यो त्यसबाट गम्भीर शिक्षा लिनुपर्छ यही बेलामा। र उत्तरतिरका नाकाहरू छिटोभन्दा छिटो खुलाउने, उत्तर चीनसित छिटोभन्दा छिटो सम्झौता गर्नुपर्छ। तर किन ढिलो भएको छ यो चाहिँ ठिक भइरहेको छैन। छिटो गर्नुपर्ने, उहिले गरिसक्नुपर्ने काम हो। यो आलटाल आलटाल भइरहेछ। तर उत्तरतिरको सीमा
आजै मात्र प्रचण्डजीले के भन्नुभएछ भन्दाखेरि अब यो अनौपचारिक तौरमा पनि आएको, कतै खबर पनि आएको कि यो प्रधानमन्त्रीको कारणले ढिला भइरहेछ, चीनसँगको कारण, किनभने उहाँले भारतसँग सम्बन्ध विस्तार गर्नु खोज्दै हुनुहुन्छ भन्ने कुरा आएको छ। सत्य हो?
अब उच्चस्तरीय संयन्त्रको उहाँ संयोजक हुनुहुन्छ प्रचण्डजी, होइन? अब उहाँहरूको चाहिँ अब हाम्रो प्रधानमन्त्रीसित दैनिक छलफल कुराकानी चलिरहेछ। अब उहाँले त्यही कुरा यदि हो भने पनि, उहाँले भने जस्तै हो भने पनि त्यो त प्रधानमन्त्रीसित स्वयं टेबलमा बसेर यसरी आम्ने सामने बसेर राम्रोसँग कुरा गर्नु पर्यो नि, बाहिर भाषण गर्दै हिँडेर त भएन नि। त्यसो यो पहिलो कुरा नेताहरूको यो तरिका ठिक छैन। सामान्य बसेर प्रष्टाप्रष्टी कुरा गर्नु पर्यो, समस्या कहाँ हो त्यो बताउनु पर्यो, भन्नु पर्यो। र चाहिँ अब पब्लिकमा नै आउने अवस्था रहने हो भने, एउटा बाध्यात्मक अवस्था आइसक्या हो भने मलाई त्यस्तो लाग्दैन। त्यसो भएर यो बाहिर भाषण गर्ने सस्तो कुराहरू गर्नुभन्दा साथै बसेर त्यो संयन्त्र जुन बनिएको छ त्यहाँ बसेर स्वयं प्रधानमन्त्रीसित बसेर अलिक घनीभूत छलफल गरेर टुङ्गो लगाए भयो नि त।
यसमा तपाईँहरूको
केही आलोचना गर्न
पार्टीको संयन्त्र नि कमजोर देखिने होइन? प्रधानमन्त्रीजीलाई यसो गरौँ उसो गरौँ भनेर सल्लाह सुझाव दिएको नि देखिएन, परामर्श गरेको नि सुनिएको छैन।
सल्लाह सुझाव त दिइरहेकै छ, भइरहेकै छ, हामीले पनि दिइरहेछौँ। नजिक सधैँभरि वार्ता जारी छ, हामी देखिरहेछौँ, तपाईँ हामी होइन वार्ता जारी रहेछौँ, देखिरहेछौँ। तर ढिलो चाहिँ भएको छ, एकदम ढिलो भएको छ, सुस्त भएको छ, अन्यलता देखिएको छ। यस्तो कुरो रहनु हुँदैन। र उत्तरतिरको नाका चाहिँ बढीभन्दा बढी, अब जाडो पनि आयो एउटा कुरा त, तर पनि उत्तरका नाका खुलाउने र चीनसित छिटो सम्झौता गरिहाल्नु पर्यो। चीनसित कहाँ कहाँ के के मिलेको छैन त्यो गएर छिटै सम्झौता हाई लेभलमा कुरा गर्नुपर्ने, कहाँ कुरा गर्नुपर्ने हो त्यो छिटो टुङ्ग्याउनु पर्यो। भारतसित प्रयत्न जारी छ, त्यो पनि जारी राख्नु पर्यो। चीनसितको चाहिँ जुन एउटा चाहिँ व्यापारिक चाहिँ सम्बन्ध हो त्यो छिटो टुङ्ग्याउनु पर्यो। अब बाटो बनाउने भनेर त अस्ति मन्त्रीहरू, उप प्रधानमन्त्री, अर्थमन्त्रीहरू गएर भन्नुभएको छ, तर अब भनेर मात्रै भएन, काम चाहिँ अब एकदम तदारुकताका साथ युद्ध स्तरमा काम सुरु गर्नु पर्यो। यो त यो कस्तो भयो भनेदेखि एकदम सामान्य अवस्थामा छौँ, एउटा रिल्याक्स मुडमा गर्दै जाने, सुस्त सुस्त हुँदै जान्छ, बिस्तारै हुँदै जान्छ भनेर चल्ने बेलै होइन यो।
यो समय त्यो होइन,
यो समय त्यो होइन क्या, यो परिस्थितिको विश्लेषण राम्रो नभएको हो कि के हो। यो त फास्ट कुरा गर्नु, छिटो निर्णय गर्नु पर्यो, काम छिटो छिटो गर्नु पर्यो, ढिलो भयो।
शब्दमा होइन व्यवहारमा देखिनु पर्यो।
अब काम फटाफट रिजल्ट दिनु पर्यो नि, परिणाम दिनु पर्यो। कुरो मात्रै गरेर के गर्ने, भाषण त जति गरे भयो नि। जनताले रिजल्ट खोजिरहेको छ कि परिणाम खोजिरहेको छ, परिणाम चाहियो। जता हामी जान खोजिरहेछौँ त्यो ठिक छ, जता हामी जुन दिशातर्फ जान खोजिरहेछौँ, प्रयत्न गरिरहेछौँ त्यो एकदम ठिक छ, तर के छ, ढिलो छ, यसलाई अलि छिटो गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।